हिन्दूहरूको पवित्र तीर्थस्थल वेदव्यास ऋषिको तपोभूमि, छाङ्गा बराह, कालिका मन्दिर, राम रामेश्वर मन्दिर, अनन्तकर्म गुफा, दुम्सीकोट, गोर्खा हिमाल र धौलागिरी जस्ता हिम श्रृङ्खलाहरू, प्राकृतिक सौन्दर्यले भरिएका मनोरम छटाहरू हेर्न सकिने देवी डाँडा, विभिन्न जात जाति र धर्म सम्प्रदायको बसोबास, पर्यटन प्रवर्धनको प्रचुर सम्भावना बोकेको अपार र अलौकिक सम्पदाहरूको सङ्गम, यिनै हुन् ब्यास नगरपालिका वडा नम्बर 10 का गरिमा र महत्व। विविधतायुक्त गाउँ सहर समृद्ध मेरो ब्यासनगर भन्ने नारालाई सार्थकता बनाउन 10 नम्बर वडा कार्यालय निरन्तर क्रियाशील छ। 2373 घरधुरी रहेको यस वडामा मिश्रित समुदायको बसोबास छ। विशेष गरी आदिवासी जनजाति समुदायको बाहुल्यता रहेको यस वडामा दरै समुदायको 12वटा गाउँ छन् भने बोटे र कुमाल समुदायका दुई दुईवटा गाउँ छन्। त्यसैगरी दलित समुदायको 8वटा गाउँ छन्। दरै, बोटे र कुमाल जाति यहाँका आदिवासी हुन्। यो वडामा 49वटा गाउँ छन् भने 28वटा टोल विकास संस्थाहरू छन्। झण्डै 2 दशक जनप्रतिनिधिविहीन बनेका स्थानीय निकायहरू विक्रमसम्म 2074मा जनप्रतिनिधिहरू निर्वाचित भएपछि विकासका ढोकाहरू खोलिएका छन्।
हिजो चाहिँ हामी जनप्रतिनिधि नहुँदा धन्नै 15-16 वर्ष चाहिँ ग्याप भयो। ग्रामीण क्षेत्रमा आएर यहाँ विकासका विषयमा र खानेपानी, शिक्षा, स्वास्थ्यका विषयमा अलिकति सिरियस नभएको हामीले पायौँ।
हिजोका दिनमा खरले छाएको घरको झुपडीबाट सुरु भएको यो वडा कार्यालयले अहिले आफ्नै भवनबाट सेवा प्रदान गर्दै आएको छ।
हामी जनप्रतिनिधि यहाँ आउँदाखेरि वडा कार्यालयको चाहिँ जुन अफिस राख्ने कोठा थिएन, एउटा सानो घरको खरले छाएको घरको कोठाबाट सुरु गरेर हामीले चाहिँ सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्दै आयौँ र अहिले हामी आफ्नै भवनमा एकदम व्यवस्थित भवनमा बसेको हामी वडा अफिस सञ्चालन गर्न सफल भएका छौँ।
स्थानीय तहको निर्वाचन पूर्व ब्यास नगरपालिकाको एकद्वार प्रणालीबाट काम हुने गरेकोमा निर्वाचित जनप्रतिनिधिहरू आएपछि कार्यालयबाट छिटो र छरितो रूपमा सेवा पाएका छन्। वडा कार्यालयका सचिव पुष्पराज आचार्य वडाका सेवाग्राहीहरूको कामलाई विशेष प्राथमिकताका साथ सेवा प्रवाह गर्दै आएको बताउनुहुन्छ।
48 सालमा स्थापना भएको यो ब्यास नगरपालिका यो वडा कार्यालयहरूबाटै सेवा प्रवाह चाहिँ सुरुवात भएको यो निर्वाचनपछि मात्रै हो र त्यो बिचमा चाहिँ सबै काम कारबाहीहरू, वडाका काम कारबाहीहरू नगरपालिकाबाटै एकद्वार प्रणालीबाट चाहिँ हुन्थ्यो। वडा कार्यालयमा अहिले रहेको मौजुदा कर्मचारीहरूबाट सेवा प्रवाह गर्ने सन्दर्भमा सेवाग्राहीहरूको चाहिँ गुनासो, सेवाग्राहीहरूले चाहिँ तपाईँको चाहिँ अलमलमा पर्नुपर्ने त्यस्तो अवस्था चाहिँ मैले देखेको छैन। सकेसम्म हामीले सेवाग्राहीहरूलाई अत्यन्तै हार्दिकतापूर्वक चाहिँ तपाईँको सेवा प्रवाह गरेर पठाएका छौँ।
झण्डै 2 दशकपछि जब स्थानीय सरकार बन्यो तब जनताका स्वास्थ्य, शिक्षा, खानेपानी, सडक जस्ता आधारभूत आवश्यकता पूर्ति गर्ने ढोकाहरू खोलिएको जनताले अनुभूत गरेका छन्।
हिजो जनप्रतिनिधि नहुँदाका अवस्थामा यहाँ गाउँमा विभिन्न समस्याहरू, पीडाहरू भोग्नु परेको थियो। हामी विकासबाट एकदमै वञ्चित थियौँ र स्थानीय सरकार आइसकेपछि विभिन्न क्षेत्रमा, खानेपानीका क्षेत्रमा, यो सडकका क्षेत्रमा एकदमै विकास तीव्र रूपमा गइरहेको छ। केन्द्र र बजेटमा जस्तै यो स्थानीय सरकारमा पनि बजेट हुने भने अझ तीव्र रूपमा विकास हुने थियो र स्थानीय सरकारप्रति हामी गाउँवासी एकदमै सन्तुष्ट छौँ।
यहाँ जनप्रतिनिधिहरू आइसकेपछि परिवर्तन त निकै भएको छ हाम्रो यो वडा नम्बर 10 मा नि, अरू अरू ठाउँमा नि सायद भएकै छ जस्तो लाग्छ है। अहिले विभिन्न सुविधाहरू उपभोग गर्न पाइराखेको छ हामीले, स्वास्थ्य, यातायात, यता सम्पूर्ण बाटोघाटोहरू निर्माण लगायत सम्पूर्ण सेवाहरू राम्रै भएको छ अहिले यो जनप्रतिनिधि आएबाट।
हामीलाई जसले सहयोग गर्यो र आवश्यकता पूर्ति गर्यो त्योबाट नै हामीले खुसी हुने कुरा हो। त्यसले गर्दाखेरिमा स्थानीय सरकार चाहिँ अपरिहार्य रहेछ मुलुकको लागि भन्ने हामीले बुझेका छौँ। किन भन्दाखेरि यो केन्द्र सरकार हुँदाखेरिमा केन्द्रमा रुनी कराउने भनेको कहाँनिर हो, सोझा साझा जनताहरूलाई जो कोहीलाई थाहा हुँदैन।
अब सबैले बुझेका हुँदैनन्, त्यसले गर्दाखेरिमा प्रत्यक्ष गएर कराइराख्न पाउने, बुझिराख्न पाउने र यहीँको जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि पिरमर्काहरू बुझेको हुन्छ, कहाँनिर के आवश्यकता छ भन्ने कुरो चाहिँ उहाँहरूलाई थाहा भएको भएर पनि सायदै यो एकदमै सहज भएको छ। स्थानीय सरकार चाहिँ चाहिन्छ र उहाँहरूको काम पनि प्रभावकारी छ।
यो ग्रामीण क्षेत्र हो। यस वडामा दुईवटा स्वास्थ्य चौकी छन्। विशेष गरी यहाँ रुगाखोकी, ज्वरो, पानीजन्य तथा छालाजन्य रोगका बिरामीहरू, सुत्केरी हुने महिलाहरू उपचारका लागि आउने गरेको बताउनुहुन्छ सहरी स्वास्थ्य केन्द्र दुम्सी चौरकी इन्चार्ज सावित्री आले र आधारभूत स्वास्थ्य केन्द्र दुम्सी बजारकी इन्चार्ज सरिता बोटे।
यहाँ सुत्केरी गराउन चाहिँ एकदमै गाह्रो छ। अब त्यो क्रिटिकल समस्या आयो भने अब डाक्टरलाई देखाउनु पर्ने होइन, अब त्यो पनि त्यो अब उतिखेर एम्बुलेन्स बोलाए पनि यहाँ एम्बुलेन्स आउन त 10-15 मिनट त लाग्छ नि त। अब भन्ने बेलामा ठ्याक्क एम्बुलेन्स आउँदैन। अनि उसको क्रिटिकल समस्या हुने बित्तिकै उसलाई जति सक्दो छिटो उसलाई पुर्याउनु पर्ने ठाउँमा पनि अब पुर्याउन सकिन्न नि त। यहाँबाट दिने सेवाहरू हामीले दिन सकेनौँ भने। यो सहरी स्वास्थ्य केन्द्र अहिलेको एकदमै वडा वडा जुनसुकै वडामा पनि दुईवटा तिनवटा त छ कि यो सहरी स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र भनेको। अनि यसमा चाहिँ अब हाम्रो चाहिँ सामान्य उपचार मात्रै पऱ्यो कि सामान्य उपचार त्यो क्युरेटिभ, प्रिभेन्टिभ र प्रमोटिभ उपचार मात्रै पर्छ यहाँ, त्योभन्दा अरू केही छैन। अनि हामीले दिने सेवा भनेको यहाँबाट इम्युनाइजेसन र एएनसी पिएनसी हो। अनि त्योभन्दा राम्रो अब स्वास्थ्य चौकी लेभल बनाउन पाए होइन, स्वास्थ्य चौकी लेभल बनाउन पाए चाहिँ त्यहाँ चाहिँ ल्याबहरू अनि त्यही अनुसारको दरबन्दी, त्यही अनुसारको स्टाफ हुन्थ्यो।
सामान्य आउने भनेको चाहिँ यहाँ धेरै यतै यतैकै मान्छेहरू आउनुहुन्छ, नजिकै वरिपरिको मान्छेहरू। अनि त्योमा चाहिँ बिरामीहरू चाहिँ सामान्य चाहिँ अब धेरै चाहिँ कृषि गर्ने भएको कारणले गर्दा काटेको केसहरू धेरै आउँछ होइन। अनि अब चिलायो भनेर एलर्जी भएर आउने हुन्छ होइन। अनि त्यस पछाडि अरू चाहिँ सामान्य रुगाखोकी, ज्वरो आएको अनि उहाँहरू नै आउनुहुन्छ। अनि त्यस पछाडि एकदम धेरै आउने भनेको चाहिँ यहाँ चाहिँ अब काटेको, हिलोले खाएको अनि अब औषधिहरू अब प्रेसरको औषधिहरू खाइरहेको हुनुहुन्छ नि त, उहाँहरूले अब यहाँ निःशुल्क पाउने औषधि त्यो लिन आउनुहुन्छ।
यसैगरी दुम्सी बजारमा 25 शैय्याको व्यासनगर कोभिड व्यवस्थापन अस्पताल स्थापना गरिएको छ। दमौली बजारबाट छोटो दूरीमा रहेको यो गाउँमा अस्पताल निर्माणले दलित, विपन्न, जनजाति समुदायको बसोबास भएकोले अस्पताल निर्माण भएपछि स्थानीय बासिन्दाले सहज रूपमा स्वास्थ्य उपचार पाउने मात्र नभई यस क्षेत्रको समग्र विकास हुने बताउनुहुन्छ डाक्टर सुरज घिमिरे।
यो ठाउँमा चाहिँ यसले प्रत्यक्ष जुन पिछडिएको वर्गलाई एउटा फाइदा, साथसाथै केही नभए ठाउँमा एउटा ठुलो योजना लिएर आउँदाखेरि यहाँको बसोबास देखि लिएर हरेकको बिस्तारै विकास हुँदै जाने र हेर्ने हो भने दमौलीबाट टाढा पनि छैन हैन। त्यही भएर चाहिँ अनि प्लस नगरपालिकाको भनेपछि एउटा सरकारी स्तरको सुविधा पनि दिन सक्ने यसको क्षमता भएको हुँदाखेरि चाहिँ यसले चाहिँ समग्र सबै जनजातिहरूलाई समेट्ने, विशेष त झन् अलिकति जुन पिछडिनु भएको छ त्यसमा चाहिँ प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ।
पानी जीवन हो भने सरसफाई जीवनको पद्धति हो। पानी र सरसफाई बीच अन्योन्याश्रित सम्बन्ध छ। नेपालको संविधान 2072 को धारा 35 को उपधारा 4 ले समेत प्रत्येक नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानी उपभोग गर्न पाउने मौलिक हकको प्रत्याभूत गरेको छ। संविधानले प्रत्याभूत गरेको आधारभूत स्तरको खानेपानी वितरण र एक घर एक धाराको नीतिलाई अवलम्बन गर्दै वडाले शुद्ध र गुणस्तरीय खानेपानी उपलब्ध गराउन विशेष जोड दिएको बताउनुहुन्छ वडाध्यक्ष तुलसीराम सापकोटा।
अहिले हामीले हरेक ठाउँमा लिफ्टिङ खानेपानी योजनाहरू सुरु गऱ्यौँ। तलको पानीलाई चाहिँ विद्युतीय माध्यमबाट माथि लगेर रिजर्भ ट्याङ्की बनाएर अहिले मिटर सिस्टमको धाराहरू दिइरहेका छौँ। र अहिले तपाईँको 3 करोडको योजना सञ्चालन भइरहेको छ, बृहत खानेपानी योजना 10 नम्बरको, जुन कि चिसापानीबाट देवी डाँडामा लिफ्टिङ गरेर अहिले त्यो रिजर्भ ट्याङ्कीहरू दुईवटा रिजर्भ ट्याङ्की बनिसक्यो, पाइपलाइन खनिसकेको छ। र अर्को चाहिँ भर्लाङ पानी भनेको पनि झन्डै त्यो केन्द्रीय सरकारको बजेटबाट परेको छ।
त्यो दुईटा योजना सम्पन्न हुने बित्तिकै हाम्रो वडामा एक घर एक धारा र प्रत्येक धारामा मिटर जडान गरेको हामीले सबै ठाउँमा पुर्याउने लक्ष्य लिएर अगाडि बढेका छौँ। र अहिले पनि धन्नै तपाईँको 60% जति हाम्रो एक घर एक धारा पुरा गरेका छौँ। र अब यो योजना सम्पन्न भएपछि 100% हामीले चाहिँ खानेपानीको पर्याप्त मात्रामा सुविधा पुर्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ। र अहिलेसम्म खानेपानी प्रदूषण भएर पुरै मान्छेलाई चाहिँ अब डायरिया भयो, बिमारी भए, टाइफाइड भयो भन्ने सुन्न आएको छैन सर। हामी खानेपानीको मुहान संरक्षणमा विशेष ध्यान दिएका छौँ।
हिजो घन्टौं समय लगाएर कुवा पँधेराबाट पानी बोकेर दैनिकी गुजारा गर्नुपर्ने जुन अवस्था थियो त्यो अन्त्य भएको छ। स्थानीय स्तरका समस्याहरू समाधान गर्न वडाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्थानीयहरूको भनाइ छ।
पहिला दुःखै थियो नि यो ठाउँमा, अब पानी वहाँ तलतिर बोकेर खानु पर्थ्यो, बत्ती बालेर बस्न पर्थ्यो, भारी बोकेर आउन पर्थ्यो डमौलीबाट। अहिले त धेरै सुविधा छ, बत्ती छ, पानी छ, अहिले त सुविधै छ। पहिलाभन्दा अहिले झन् धेरै फरक छ। तुलसी दाई गाउँको वडाको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि राम्रो काम गर्नुभएको छ। हेर्ने म यो दलित समूहलाई म हेर्छु भन्नुभएको छ, हेर्नु पनि भएको छ।
5 वर्षभन्दा पहिला जनप्रतिनिधिहरू नआउँदाखेरि हामीलाई पानीको धेरै नै समस्या थियो। तपाईँलाई एउटा मूलबाट ल्याएको पानीले त्यो 200 घर 250 घरलाई पुर्याउन गाह्रो थियो। उहाँहरू आएपछि हामीलाई यो उसको इनारको पानी तान्नको लागि पनि सहयोग गर्नुभयो, वडाबाटै, नगरपालिकाबाटै। अब डिप बोरिङको लागि पनि सहयोग गर्नुभयो। अनि यो हलहरूलाई उसलाई सबैलाई मर्मत गर्नलाई, अफिस बनाउनलाई सबै सहयोग गर्नुभयो। उहाँहरूको सहयोगबाट धेरै नै हामीले धेरै ठुलो नै उपलब्धि भएको गरेछौँ। तर पनि हामीले अहिले पानी त दिन सकेका छौँ, शुद्ध पानी खुवाउन सकेका छैनौँ।
खानेपानीको बढ्दो समस्यालाई समाधान गर्न सुक्खा र डाँडाकाँडाका बस्तीहरूलाई पानी उपलब्ध गराउन डिप बोरिङ र लिफ्टिङ प्रणालीका आयोजनाहरू निर्माण गरिएका छन्। पानी वितरण गर्न चिसापानीबाट देवी डाँडामा बृहत लिफ्टिङ प्रणालीको खानेपानी आयोजना निर्माण गरिएको छ। यस वडाका घर आँगन, सडक, बाटाघाटा, सार्वजनिक स्थलहरू सफा छन्। वडाले सरसफाईलाई मुख्य एजेन्डाको रूपमा अघि सार्दै वातावरणलाई स्वच्छ, सफा र प्रदूषण मुक्त बनाउन प्लास्टिक शून्य अभियानमा जोड दिएको छ।
र अहिले धेरै जसो चाहिँ हामीले सरसफाइलाई पनि एकदमै त्यसलाई पहिलो आधार बनाएर टोलको प्रत्येक मिटिङमा सरसफाइ एउटा पहिलो एजेन्डा हुन्छ। अहिले शून्य प्लास्टिक अभियान, पोलिथिन अभियान भनेर वडाले सुरु गरेको छ। शून्य पोलिथिन अभियान भनेको 50 वर्ष अगाडिका यो पोलिथिन जन्य वस्तुहरू अब हामी सङ्कलन गरेर त्यसलाई विस्थापित गर्दैछौँ।
ब्यास नगरपालिकाको मुख्य बजार क्षेत्रको कुहिने फोहोरलाई समेत वडामै ल्याएर व्यवस्थापन गरेको छ। वडाले बुढा भएका, अशक्त, बिरामी र छाडा छोडिएका थारा गाईहरूको संरक्षणमा पनि जोड दिएको छ। यो गौ संरक्षण केन्द्रबाट निस्कने गोबर, दमौली बजार क्षेत्रका सेफ्टी ट्याङ्कीका मानव मलमूत्र र कुहिने फोहोरबाट बायोग्यास र कम्पोस्ट मल उत्पादन सुरु गरेको छ। वडाले बायोग्यास प्लान्टको क्षमता बढाएर विद्युत उत्पादन गर्दै फोहोरबाट मोहर आर्जन गर्न सफल भएको बताउनुहुन्छ वडाध्यक्ष सापकोटा।
हामीले चाहिँ छाडा तथा वृद्ध पशु व्यवस्थापन केन्द्र भनेर मेरै वडामा मेरै संयोजकत्वमा जुन एउटा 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 चाहिँ त्यसलाई सानो एउटा प्रोजेक्टको रूपबाट सुरु गऱ्यौँ। तर त्यो अथाह रूपबाट चाहिँ गाईहरू जम्मा भयो। हेर्नुहोस्, जुन छाडा छोडेका वस्तुहरू, अनुत्पादक भएका वस्तुहरू सबै त्यहाँ जम्मा भए। अनि त्यसपछि त्यहीबाट हामीले अब त्यसको मलमूत्र प्रयोग गर्नुपर्छ, आम्दानीको स्रोत पनि हुनुपर्छ भनेर फेरि बायोग्यास प्लान्ट पनि जोड्यौँ। र दमौली बजारमा चाहिँ रहेका कुहिने फोहोरहरू पनि हामीले यहाँ ल्यायौँ। ल्याएपछि अहिले तपाईँको 60 घनमिटरको बायोग्यास प्लान्ट निर्माण गरेका छौँ र यहाँका जुन गाईहरूको चाहिँ मलमूत्र प्रयोग पनि भएको छ र दमौली बजारबाट आउने कुहिने फोहोर पनि प्रयोग गरेर हामीले ग्यास निकालेका छौँ।
पर्यटनको प्रचुर सम्भावना रहेको यस क्षेत्रको प्रवर्धनका निम्ति विभिन्न आयोजनाहरू कार्यान्वयनमा ल्याएको छ।
दुम्सी चौरको पहिचान र गरिमा बोकेको स्थानमा दुम्सीको मूर्ति निर्माण भइसकेको छ। देवी डाँडाबाट देखिने उच्च हिमशृङ्खला र प्राकृतिक छटाहरू हेर्न भ्यू टावर निर्माण भइरहेको छ भने यहाँ नारेश्वर ताल निर्माण हुँदैछ। आन्तरिक र बाह्य पर्यटन भित्र्याउनका निम्ति पूर्वाधार निर्माण गर्न वडा कार्यालयले ठूलो सहयोग गरेको बताउनुहुन्छ नारेश्वर ताल निर्माण समितिका अध्यक्ष विष्णु बहादुर थापा।
वडाको समन्वयमा नगरपालिका साथै प्रदेशबाट यहाँ आएर यो नारेश्वर ताल बनाउने हाम्रो परियोजना चलिरहेको छ र यसको उद्देश्य भनेको यो ताल ड्याम बाँधेर पानी जम्मा गर्ने र यो पानीमा माछा पालन गर्ने कृषि पर्यटक र साथै बाहिरिया अनि स्वदेशी विदेशी पर्यटकहरू भित्राउने हाम्रो यो उद्देश्य हो। र यो पानीले ओभरफ्लो पानीलाई माथि लगेर सिँचाइको लागि पनि हाम्रो योजना छ, माथि ट्याङ्की बनाउने र जुन यो ठाउँमा पानीको आवश्यकता छ त्यहाँ सरकारको तर्फबाट चाहिँ सुखद मूल्यमा पानी दिएर सिँचाइ पनि बढाउने हाम्रो योजना छ। यो ड्याममा पालेर पानी जम्मा हुने बित्तिकै माछा पालन हुन्छ। माछा पालन भएपछि त्यो माछाले पनि कृषकहरूलाई आयोजित हुन्छ र यो गाउँठाउँमा बस्ने केही मान्छेले रोजगारी पाउँछ। र त्यसको साथसाथै यो ड्याम मात्रै बाँध्ने होइन, हामीले यसलाई यो माथि पुल सानो बाटो हुन्छ, यो बाटो रिङ्गै घुम्ने बाटो हुन्छ र बाह्य अरू स्वदेशी सबै पर्यटकहरू यहाँ आएर इन्जोयमेन्ट गर्न सक्छ।
पर्यटन क्षेत्रको विकासका लागि वडा कार्यालय र नगरपालिकाको सहयोगमा कालीडाँडामा होमस्टे निर्माण भएको छ। यसको मुख्य उद्देश्य भनेकै यस क्षेत्रका जनताको आर्थिक जीवनस्तर अभिवृद्धि गर्दै लोप भइसकेका भाषा, कला र संस्कृति संरक्षण गर्न आर्थिक विकासको निम्ति पर्यटन प्रवर्धन गर्नु हो भन्नुहुन्छ कालीडाँडा भन्ज्याङ टोलका अर्जुन गुरुङ।
यो हाम्रो मुख्य उद्देश्य भनेको यही कृषि र पर्यटनलाई सँगसँगै लैजाने हो र यहाँ उत्पादन भएका चिजहरूलाई अब हामीले चाहिँ बाहिरबाट आउने पर्यटकहरूलाई पस्कनको लागि र गाउँमा भएका बेरोजगारहरूलाई रोजगारी सिर्जना गर्नको लागि र स्वरोजगारी बनाउनको लागि हामीले चाहिँ यो होमस्टे अति नै आवश्यक महसुस गरेर हामीले चाहिँ यो ठाउँमा होमस्टेको स्थापना गरेको हो। र होमस्टेले चाहिँ एउटा के गर्ने, एउटा हामीले बिर्सिसकेको यो सांस्कृतिकहरू, भाषिकहरू, कला संस्कृतिको पुनः जगेर्ना चाहिँ हामीले गर्ने मौका पाएका छौँ। र हिजोका दिनमा यो ठाउँमा केही पनि बिक्री हुँदैन थियो। यो होमस्टेले गर्दा यहाँका त्यसै सडी गलेर जाने चिजहरू जस्तो देखि निहुरो भयो, सिमलीकानो भयो, विभिन्न जातका फुलहरू अहिले हामीले चाहिँ बिक्री गरिरहेका छौँ। योबाट चाहिँ यहाँ बसोबास गर्ने मानिसहरूको आम्दानीको स्रोत भएको छ।
कुनै पनि गाउँ, टोल, समुदायको विकासका लागि स्थानीय तहको भूमिका अपरिहार्य हुन्छ। जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि आफ्नो क्षेत्रमा विकासले गति लिएको बताउनुहुन्छ दुम्सीचौरका युवक किशोर गुरुङ।
जुन किसिममा चाहिँ विकास भइरहेछ त्यसमा चाहिँ खुसी नै छौँ। उहाँले चाहिँ अब जनताको चाहिँ जीवनस्तर उकास्नेदेखि लिएर र यो ठाउँलाई चिनाउने, आन्तरिक पर्यटक बढाउने, यहाँको चाहिँ जनताहरूले चाहिँ घरमा चाहिँ आम्दानी बढाउने बाटोको लागि चाहिँ सजिलो होस्, आन्तरिक पर्यटन चाहिँ वृद्धिसँगै आफ्नो चाहिँ पसल व्यवसायहरू सञ्चालन गर्न चाहिँ सकुन् भन्ने हिसाबले चाहिँ वडाले जुन किसिमको चाहिँ बजेट विनियोजन गरिदिनु भयो त्यसको लागि चाहिँ म वडा ब्यास नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा चाहिँ जनप्रतिनिधि नभएको बेलामा हामीलाई चाहिँ कहाँ बजेट माग गर्ने, कसरी विकास गर्ने भन्ने एकदमै गाह्रो भइरहेको थियो। यो निर्वाचित जनप्रतिनिधि आएसँगै हामीलाई धेरै सजिलो भएको छ। बाटोहरू चाहिँ हामीले चौडा बनाउन सकिरहेछौँ, पिच गर्न सकिरहेछौँ, त्यस्तै गरी नालाहरूको व्यवस्था गर्न सक्यौँ। सँगसँगै आन्तरिक पर्यटन भित्राउन लागि कतै टावर, भ्यू टावरहरू बनाउन सकिरहेछौँ। अब कतै चाहिँ अब हामीले यस्तो आफ्नो ठाउँको चाहिँ चिनारी गराउनको लागि अब पहिल्यैदेखि दुम्सी चौर दुम्सी चौर भन्ने थियो, अनि त्यसैको अब दुम्सी चाहिँ बनाऊ भन्ने लागि त्यसको लागि चाहिँ वडाले सहयोग गर्यो, त्यसको लागि चाहिँ म वडालाई पनि धन्यवाद दिन चाहन्छु।
जनप्रतिनिधिहरू निर्वाचित भए पश्चात यस वडामा शैक्षिक विकासले ठूलो फड्को मारेको छ। यस वडामा चण्डीदेवी राष्ट्रिय माध्यमिक विद्यालय, शिव माध्यमिक विद्यालय, सर्वज्योति माध्यमिक विद्यालय, भानु माध्यमिक विद्यालय र जनता आधारभूत विद्यालय गरी 5वटा विद्यालयहरू छन्। वडा कार्यालयले विद्यालयको भौतिक संरचना, खेल मैदान र विद्यार्थीहरूको शैक्षिक विकासमा जोड दिँदै आएको छ। विद्यालयको शिक्षालाई प्रविधि मैत्री बनाउने प्रयास गरिएको छ। शिव माध्यमिक विद्यालयमा इन्टर्याक्टिभ स्मार्ट टेलिभिजन प्रविधिको प्रयोग गरी अध्यापन गराइँदै आएको छ। यसरी अध्यापन गराउने विद्यालय यो नै पहिलो हो। विद्यालयको पढाइलाई समय सापेक्ष, आधुनिक, गुणस्तरीय र प्रविधि मैत्री बनाउनुमा ब्यास नगरपालिका र वडा कार्यालयको विशेष योगदान रहेको बताउनुहुन्छ शिव माध्यमिक विद्यालयका प्रधानाध्यापक तीर्थराज बर्देवा परियार।
हामीले आधुनिक शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि, प्रविधि मैत्री बन्नको लागि हामीलाई विद्यालयमा शिक्षकहरूलाई ब्यास नगरपालिका वडा नम्बर 10 वडा कार्यालयबाट चाहिँ एउटा आजभन्दा 1.5 वर्ष पहिला चाहिँ कम्प्युटर तालिम, कम्प्युटर शिक्षा तालिम भनेर वडाका सबै विद्यालयलाई समेट्ने गरी सम्पूर्ण शिक्षकहरूले तालिम प्राप्त गर्न सफल भयो। यसको सुरुवात हाम्रा यस विद्यालयका संरक्षक वडा नम्बर 10 का अध्यक्ष श्री तुलसीराम सापकोटाज्यूले सहर्ष हामीलाई यो तालिम प्रदान गर्नको लागि चाहिँ सपोर्ट गराइदिनु भयो नगरपालिकासँग समन्वय गरेर। यसरी नै हामीले चाहिँ अहिले हाम्रो विद्यालयमा इन्टरेक्टिभ स्मार्ट टेलिभिजनबाट पढाउन र प्रविधिलाई भित्र्याउनको लागि वडा कार्यालय, विद्यालय व्यवस्थापन समिति र नगरपालिकाबाट फुल सपोर्ट पाएका छौँ।
यी सामुदायिक विद्यालयहरूमा विज्ञान र प्रविधिको नवीनतम प्रयोग गर्दै आधुनिक रूपमा अध्ययन अध्यापन हुन थालेका छन्। जनप्रतिनिधिहरूले यस वडामा विकासका ढोकाहरू खोलिदिएका छन्, तर पर्याप्त स्रोत साधनको अभावले गर्दा विकासले पूर्णता पाउन नसकेको बताउनुहुन्छ भानु माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेन्द्र प्रसाद सिग्देल।
उहाँहरूले सकेसम्म आफ्नो बर्कत र क्षमताले भेटाए विद्यालयहरूलाई सकारात्मक रूपले अगाडि बढाउनको लागि सहयोग गर्नुभएको छ है। हाम्रा समस्याहरू विद्यालयका यी समस्या परे है भनेपछि त्यो समस्या समाधान गर्नको लागि आफूले सक्ने भए यसरी गरौँ भन्ने, नसक्ने भए सम्बन्धित निकाय उहाँहरूको पनि नगरपालिका हो, नगरपालिकासम्म कुरालाई पुर्याउने अथवा यस्तो गर्दा हुन्छ भनेर केही चाहिँ सल्लाह सुझाव दिने पनि गर्नुभएको छ। आफ्नो स्रोत र साधनले भ्याएको चाहिँ वार्डले के गरेको छ त भन्दा केही भौतिक र आर्थिक पक्ष विद्यालयको लागि सहयोग गरेको छ र शैक्षिक पक्षमा पनि विभिन्न छोटा तालिमहरू सञ्चालन गर्ने गरेको छ। एउटा लगभग लामै भन्नुपर्छ, उसले के गरेको थियो त भन्दा बिहान अथवा बेलुका शिक्षक साथीहरूलाई कम्प्युटर तालिम दिएको थियो। तर कस्तो भयो भन्दाखेरि यो वार्ड चाहिँ वार्ड ठुलो, क्षेत्र ग्रामीण, जुन सेन्टर हो त्यो सेन्टरमा पुग्न र त्यहाँबाट विद्यालय आउनलाई सरहरूलाई अलि असहज भएर लिन त लिनुभयो, जति प्रभावकारी त्यो क्षेत्र वरिपरिकाले लिन सक्नुभयो, हाम्रो सरहरू लिन सक्नु भएन।
यस वडाकै दुर्गम गाउँ हो अँधेरी भन्ज्याङ। गरिब, विपन्न र दलित समुदायको बसोबास रहेको यस क्षेत्रका विद्यार्थीहरूले शिक्षा आर्जन गर्ने थलो भनेको जनता आधारभूत विद्यालय हो। विद्यालयको भौतिक संरचना निर्माण र शैक्षिक अवस्था सुधार गर्न जनप्रतिनिधिहरूले गरेको कामप्रति स्थानीय जनता खुसी छन्। अन्यत्रै गाभिने अवस्थामा पुगिसकेको यस विद्यालयलाई वडाध्यक्ष र जनप्रतिनिधिहरूको पहलमा भौतिक संरचना र गुणस्तरीय शिक्षा प्रदान गर्न सफल भएको बताउनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बालकृष्ण विश्वकर्मा।
यो पहिला एकदमै यो मर्च हुने अवस्था भइसकेको थियो, उहाँहरूसँगै हातमाला गर्दै र यो स्कुलको चाहिँ अहिले छुट्टै मुहार फेरिएको छ। यहाँ 140 धुरीको बिचमा यो एउटा जनता आधारभूत विद्यालय हाम्रो वडा अध्यक्षज्यूबाटै यो स्कुललाई चाहिँ अझै पनि हामीले अगाडि बढाउने जमर्का गरिरहेका छौँ। उहाँहरूको साथ सहयोग अझै पनि रहिरहोस् भन्ने छौँ। भौतिक संरचनादेखि लिएर हरेक कुराहरूको चाहिँ अब लगभग यहाँ चाहिँ परिपूर्ति भएको चाहिँ हामीले अनुभव गर्दछौँ। बाल कक्षाहरूको बस्ने वातावरण, फ्यान छ हाम्रो कक्षामा, बालबच्चाहरूलाई खेल्ने सामग्रीहरू उपलब्ध छ, बस्नको लागि म्याट छ, एकदमै चाहिँ नि त्यो संरचना भएको छ, कम्प्युटरहरू छ, एकदमै राम्रो छ हाम्रो अहिले।
यस वडामा बसोबास गर्ने समुदायको मुख्य पेसा कृषि हो। कृषि पेसालाई आधुनिकीकरण गर्दै व्यावसायिक रूपमा पशुपालन, तरकारी उत्पादन तथा सिपमूलक काम गर्न चाहनेहरूका लागि वडा कार्यालयले सहयोग उपलब्ध गराउँदै आएको छ।
जबसम्म मान्छेको आर्थिक विकास हुँदैन नि तबसम्म यो भाका भौतिक सामाजिक विकासले कुनै पनि अर्थ राख्दैन भन्ने कुरा त्यो सासो सत्य रहेछ। यो 14वटै वडाहरू मध्येमा सबैभन्दा बढी चाहिँ तपाईँको कृषि पशु व्यवसाय दर्ता भएर होइन चलेका चाहिँ कार्य के अरे क्रियाशील रूपमा चाहिँ तपाईँको व्यवसाय गर्ने व्यावसायिक कृषकहरू यो वडामा छन्। त्यसको लागि हामीले अब धेरैजसो कोही विदेशबाट फर्केर आएर यहाँ सुरुवात गर्नुभएको छ, कोही त्यसैलाई देखासिकी गरेर गर्नुभएको छ। त्यसलाई हामीले चाहिँ के गऱ्यौँ त भन्दाखेरि अब थोरै इन्सेन्टिभ दिने हो कि होइन, त्यसको लागि चाहिने प्रविधि दिने हो कि होइन, त्यो व्यवसायको लागि चाहिने प्रविधि दिने हो कि, त्यो व्यवसायको लागि चाहिने तालिम दिने हो कि, त्यो व्यवसायको लागि चाहिने केही आर्थिक सहयोग उपलब्ध गराउन पर्ने हो कि होइन, ती कुराहरू चाहिँ हामीले नियमित रूपमा गरेका छौँ। जस्तो चाहिँ पशुपालक कृषकहरूलाई चाप कटर मेसिन निःशुल्क होइन, पशुपालक अनि चाहिँ तपाईँको चाहिँ परम्परागत चाहिँ रूपमा चाहिँ के अरे त्यो आरन चलाउने मान्छेहरू हुन्छ, परम्परागत रूपमा कुटो कोदालो निर्माण गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको इलेक्ट्रिक विद्युतीय चाहिँ तपाईँको आरनको चाहिँ व्यवस्था होइन, तपाईँको त्यस्ता किसिम प्रविधि चाहिनेलाई प्रविधि उपलब्ध गराउने चाहिँ उनीहरूलाई चाहिँ तपाईँको त्यो सम्बन्धी व्यवसाय सम्बन्धी सिप योग्यता दक्षता क्षमता चाहिन्छ भने चाहिँ सिप तालिम उपलब्ध गराउने होइन, र चाहिँ तपाईँको आर्थिक रूपमा सहयोग गर्न पर्ने अवस्थाको छ भने पनि थोरै होइन बिउ पुँजी चाहिँ अथवा थोरै उ गरेर चाहिँ उसलाई उपलब्ध गराउने भन्ने हाम्रो यो कार्यक्रम हिजो पनि थियो, आज पनि छ, भोलि पनि निरन्तर चाहिँ रहन्छ।
व्यावसायिक रूपमा पशुपालन तथा कृषि व्यवसाय गर्न चाहने किसानहरूलाई सक्दो सहयोग उपलब्ध गराउँदै आएको बताउनुहुन्छ व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आउनुभएका किसान बाबुराम पौडेल।
यो वडा सेवामा मैले कटिङ मेसिन ल्याएको छु। यो अहिले चाहिँ अब बेला बेला हामीलाई घाँसको बिउहरू पनि वडाबाट सहयोग भइरहेको छ र मैले गर्दै आएको अहिले तपाईँ लगभग 3 वर्ष हुन लाग्यो। अब यो बाख्राहरू म आफैले नै भनौँ फ्यामिलीले धान्न सकियो सर। यो अब यिनको आम्दानी चाहिँ राम्रै हुन्छ सर। मलाई अहिले खुसी छु, म एकदम बाख्रा पालेको सन्तोष छु। जनप्रतिनिधिले हामीलाई त राम्रो गर्नुहोस् सर, नगरेको गरेको कुरा गरेको भन्नुपर्छ, किन उहाँबाट हामीले धेरै सहयोग पाइयो। हेर्नुहोस् अब सबै उहाँले गरिदिने होइन सर, हामीले पनि गर्नुपर्छ, अर्काले गरिदिने होइन सर, गर्ने हामीले हो, तर उहाँले केही सहयोग दिने कुरा।
यस वडामा दुईवटा दुग्ध उत्पादक सहकारी संस्थाहरू छन्। यस वडामा रहेको सेवर दुग्ध उत्पादक सहकारी, दुम्सी दुग्ध उत्पादक सहकारी संस्थाले दुध सङ्कलन र बिक्री गर्दै आएका छन्। दुम्सी दुग्ध उत्पादक सहकारी संस्था गण्डकी प्रदेशकै एउटा नमुना सहकारी केन्द्र बनेको छ। यस क्षेत्रमा पशुपालन, दुग्ध उत्पादन र तरकारी खेती गर्नेहरूका लागि सहकारी संस्थाले सस्तो, सुलभ र केही समयसम्मको लागि निर्ब्याजी कर्जा समेत प्रवाह गर्दै आएको छ भन्नुहुन्छ सेवर दुग्ध उत्पादक सहकारीका अध्यक्ष यमबहादुर कुँवर।
किसानलाई हामीले के पेसामा गरेका छ, अब हामीले आफूले व्यक्तिगत केही व्यवसाय गर्छु, मैले दाना चक्करको पशुलाई त आहार चाहियो, दाना चक्करको खेलो गर्छु र यही संस्थाको मातामा रहेर सबै यहाँ किसानलाई बाँड्छु भन्यो भने त्यस्तो व्यक्तिलाई पनि हामीले लोन दिने गरेका छौँ। किसानले म दुध ल्याउँछु यहाँ भैँसी किन्छु भन्छ भने पनि 3 महिनासम्म निर्ब्याजी पैसा, ब्याज तिर्नु पर्दैन संस्थालाई, उसलाई 3 महिनासम्म निर्ब्याजी पैसामा चाहिँ उसलाई चाहिँ 1 लाखसम्म हामीले चाहिँ भैँसी किन्ने लोन प्रवाह गर्छौँ। अब गाई किन्छु म, गाईलाई चाहिँ पैसा अब चाहिँ म किन्छु भनेर किसान आयो भने त्यो किसानलाई हामीले चाहिँ 3 महिनासम्मलाई 50,000 रुपियाँ निर्ब्याजी दिन्छौँ, निर्ब्याजी किसानलाई हामीले दिन्छौँ। र त्यो किसानले गाई किन्छ, ल्याउँछ, 3 महिना त उसले दुध बेच्यो नि, अब 3 महिना दुध बेची त पैसा तिर्न सजिलो भयो उसलाई, उसलाई सजिलाको वास्ते र यो संस्थालामा चाहिँ दुध ल्याओस्, उसले किसान संस्थामा आबद्ध होस्, संस्था पनि राम्रो होस्, किसानलाई पनि राम्रो होस्।
वडाले कृषि उत्पादनलाई जोड दिँदै अर्गानिक कृषि फार्मको लागि एक घर एक टनेलको अवधारणा बनाएको छ। यसैगरी परम्परागत स्याखु, घुम, छत्री, डोको, नाङ्लो, डालो जस्ता सामानहरूको उत्पादन र बिक्री गर्न सहज होस् भनेर वडामा कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र निर्माण गरिएको छ। नगरपालिका र वडाको विशेष सहयोगमा किसानहरूलाई कृषि तालिम दिने उद्देश्यले गोवर्धन शर्मा स्मृति कोषको भवनमा कृषि तालिम कक्ष निर्माण गरिएको छ। यसैगरी वडाको पहलमा सामुदायिक भवन निर्माण गरिएका छन्। वडाले समानताको व्यवहार लागू गरी विकास निर्माणमा मात्र नभई आय आर्जनमा समेत जोड दिएको छ। दरै समुदायबाट प्रतिनिधित्व गर्दै आउनुभएकी वडा सदस्य पतिमाया दरै यस क्षेत्रमा धेरै विकास भएको र महिला दिदी बहिनीहरू व्यवसायमूलक काम गरी आय आर्जन गर्न थालेको बताउनुहुन्छ।
म चाहिँ अलि डाँडाकाँडाको एरियामा, अलि पिछडेको ठाउँमा, किनभने म एउटा दरै समाजबाट आएको र हाम्रो यो ठाउँमा बढी नै दरैहरूको बस्ती छ। यो समाजको लागि आय आर्जनको लागि उहाँहरूलाई हैन कृषिबाट तरकारी खेती गर्ने, अब बाख्रा पाल्ने, कुखुरा पाल्ने, बङ्गुर पाल्ने, अब उहाँहरूले गर्ने त आय आर्जन हो नि त। अब यसरी पाल्यो भने उहाँहरूलाई चाहिँ आम्दानी हुन्छ नि। हाम्रो यता चाहिँ अलि डाँडा काँडा भएको कारणले होमस्टे पनि राखेको छौँ यतापट्टि दिदीबहिनीहरूले, त्यसमै पनि एकदम खुसी हुनुभयो। किनभने पहिला होमस्टे नचलाउँदाखेरि उहाँहरूले त्यत्तिकै बिताउनु भएको थियो भने अहिले उहाँहरूलाई होमस्टे बसेपछि चाहिँ उहाँहरूलाई, किनभने होमस्टेमा आउने पाहुनाहरूलाई आफ्नो गाउँघरमा उत्पादन गरेको खानाहरू, तरकारीहरू यसरी दिँदाखेरि उहाँहरूलाई आय आर्जन पनि बढेको छ।
यसैगरी वडाको पहलमा नगरपालिका र स्थानीय जनसमुदायको आर्थिक सहयोगबाट यो ब्रह्मकुमारी ईश्वरी विद्यालयको भवन निर्माण गरिएको छ। वृद्धदेखि युवासम्मका लागि आध्यात्मिक ज्ञान प्राप्त गर्ने थलो बनेको छ। भौतिक वस्तुले मात्र सार्थक जीवन जिउन सकिँदैन। जीवनमा सफल हुनका लागि आध्यात्मिक ज्ञानको ठूलो महत्व छ भन्नुहुन्छ यस ब्रह्मकुमारी ईश्वरी विद्यालयकी प्राचार्य ब्रह्मकुमारी सुशीला पराजुली।
जसरी एउटा प्यासले छटपटिरहेको व्यक्तिलाई एक गिलास पानी दियो भने एकैछिनको प्यासलाई त उसले मेटाउन सक्छ, तर यदि हामीले कुवा नै हामीले देखाइदिन्छौँ भने उसले आवश्यकता अनुसार आफ्नो प्यासलाई मेटाउन सक्छ भने जस्तै यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनेको पनि जताततै एकदमै आकुल र व्याकुल भएका आत्माहरूलाई, एकदमै दुःख र अशान्ति पीडाले छटपटिरहेको आत्माहरूलाई यहाँ आएर केही क्षण भए पनि एकदमै शीतलताको र यो प्यासलाई मेटाउनेको ठाउँ हो। यसले एउटा व्यक्तिलाई मात्रै परिवर्तन गर्न चाहेको छैन, एउटा समाजलाई मात्रै। जसरी एउटा घर बिग्रिन्छ भने घरको मालिकलाई चिन्ता हुन्छ, समाज बिग्रिन्छ भने समाजको ठुलो व्यक्तिलाई चिन्ता हुन्छ, एउटा नगर बिग्रिन्छ भने नगर पालिकाको नगर पितालाई चिन्ता हुन्छ, जब देश बिग्रिन्छ भने देशको मन्त्रीलाई चिन्ता हुन्छ। तर आज घर होइन, समाज होइन, एउटा नगर होइन, देश होइन, सारा संसार नै बिग्रिरहेको छ। तर जीवनमा जुन एउटा वास्तविक सुख छ, वास्तविक शान्ति छ, वास्तविक आनन्द छ, त्यो चिज हामीलाई भौतिक चिजहरूले मात्रै दिँदो रहेनछ। त्यसको लागि हामीले आध्यात्मिकतालाई, शुद्धतालाई, पवित्रतालाई नै हामीले जीवनमा अपनाउनु पर्दो रहेछ। त्यो अपनायो भने मात्रै हाम्रो जीवन एकदमै सार्थक हुन्छ। जब हामीले भौतिकता र आध्यात्मिकतालाई जब हामीले ब्यालेन्स राखेर अगाडि बढ्छौँ भने हाम्रो जीवन बल्ल सुखमय पनि हुन्छ र जीवन पनि सफल हुन्छ।
वडा कार्यालयले आवश्यकता नै विकासको जननी हो भन्ने मूल्य र मान्यतालाई स्थापित गरेको छ। विविधतायुक्त गाउँ सहर समृद्ध मेरो ब्यास नगर भन्ने ब्यास नगरपालिकाको यस अभियानलाई वडा कार्यालयले आत्मसात गरेको छ। जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि वडावासीहरूको गुनासा र मागहरू सम्बोधन भएका छन्। वडाका हरेक गाउँ र टोलमा सडक सञ्जाल पुगेको छ। विद्यालयका भौतिक संरचनाहरूको निर्माण र पठन पाठन प्रविधि मैत्री बनाइएका छन्।
विकासको मेरुदण्ड भनेकै स्थानीय तह रहेछ सर, हामीले बुझेको। किन प्रत्यक्ष हामी गाउँ गाउँमा गएर त्यहाँको आवश्यकता के हो योजना तर्जुमा गोष्ठी गर्छौँ। हामी प्रत्येक यो वडाको चाहिँ भूगोल जनसङ्ख्या आधारमा सदस्यज्यूहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो क्षेत्रका समस्याहरू ल्याउनुहुन्छ, वडा समितिमा मिटिङ हुन्छ, अनि फेरि वडा समिति सिङ्गो गएर त्यहाँ क्लस्टर स्तरीय योजना तर्जुमा गोष्ठी गर्छौँ र ती योजनालाई प्राथमिकता तपाईँहरूले दिनुहोस् भनेपछि उहाँहरूले पहिलो तपाईँले के दिनुहुन्छ, खानेपानीलाई दिनुहुन्छ कि शिक्षा स्वास्थ्य दिनुहुन्छ कि पूर्वाधारलाई दिनुहुन्छ कि भनेर सोधेपछि उहाँहरूले फटाफट आफ्नो समस्या आफै सर्वसम्मतिले प्रायोरिटी तोकिदिनुहुन्छ। अनि हामी त्यसरी ल्याएका योजनाहरूले काम गरिदिँदाखेरि वडावासीहरू पनि सन्तुष्टि, हामीलाई पनि केही गऱ्यौँ जस्तो लाग्ने र केन्द्रीय सरकार प्रदेश सरकारहरूलाई यति तल गहिराइमा गएर त्यो योजनाहरू पहिचान गरेका हुँदैनन्, किनभने सतहमा योजनाहरू आउने। र अझै पनि हामीले के भन्ने गरेका छौँ भने केन्द्रीय सरकार, प्रदेश सरकारहरूले स्थानीय सरकारलाई जुन अलिकति मोनिटरिङ गरेर स्थानीय सरकारलाई नै यो बजेट अलिकति भोल्युम बढाइदिने हो भने विकास अझ द्रुत गतिमा अगाडि बढ्दछ।
खानेपानीका ठूला आयोजनाहरू निर्माण गरिएका छन्। अस्पताल र स्वास्थ्य चौकीका भवनहरू बनेका छन्। नेपालको संविधानले आत्मसात गरेका जनताका आधारभूत आवश्यकतालाई परिपूर्ति गर्न स्थानीय सरकारलाई सङ्घीय र प्रदेश सरकारले बलियो, सक्षम र पारदर्शी बनाउन सके देश विकासले द्रुत गतिमा फड्को मार्नेमा कुनै सन्देह रहन्न।